जनजी आन्दोलनपछि विकसित घटनाक्रमले राजनीतिक तरङ्ग बढाएको छ। जनजी आन्दोलनका क्रममा बल प्रयोग गरेर धनजनको क्षति गराएको आरोपमा तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई पक्राउ गर्नुपर्ने भन्दै उजुरी परेको छ। त्यसैगरी आन्दोलनका क्रममा भएको आगजनीको जिम्मेवार भन्दै काठमाडौँका मेयर बालेन्द्र शाह र जनजी अगुवा सुदन गुरुङ विरुद्ध किटानी जाहेरी परेको छ। तर यी उजुरी अघि बढ्न सकेको छैन। यस विषयमा आम नागरिक के भन्छन् त?
जब जाहेरी दिने व्यक्ति र त्यो जाहेरी प्रक्रियालाई अगाडि लगेर नेतृत्व गरेर अथवा यसको फर्दर प्रोसेस के हुन्छ होइन, यो कानुनी प्रावधान अनुसार कारबाही गर्ने सरकार नै सफल छैन हाम्रो विचारमा त। अब यो सरकार नै सफल नभएपछि त एउटा असफल सरकारले अर्को असफल व्यक्तिलाई त समात्न पक्कै पनि सक्दैन। त्यही कारणले यो विषयमा चाहिँ नि तपाईँको यो सरकारबाट आशा नै छैन, जिरो जिरो।
सबभन्दा पहिलो कुरो के छ भने यहाँले भन्नुभयो फरक फरक समूह। अब राष्ट्रप्रतिको चिन्तन गर्ने मान्छे, स्वतन्त्र रूपमा भएका व्यक्तिहरू, राष्ट्रमा सुशासन हुनुपर्छ भन्ने धारणा भएर विगतदेखि काम गर्दै आएका व्यक्तिहरू र त्यो इतिहास, त्यो संस्कार पाएका जेन्जीहरूबाट भएको छ भने समग्रतामा मैले भन्नुपर्दाखेरि गणतन्त्रवादीहरू तल्लो लेभलदेखि माथिल्लो लेभलसम्मका सबै गणतन्त्रवादीहरू एक किसिमले फेल भइसकेका र देश बचाउन नसक्ने भएर हात उठाइसकेको अवस्था र गति छाडेर यो जेन्जीको जो उत्पादन गरिएको अवस्था भएको हुनाले अब यिनीहरूलाई सम्पूर्णलाई जति भ्रष्टाचारीहरू छन्, यसभित्र पनि राम्रा मान्छेहरू पनि छन् गणतन्त्रमा पनि, तर जति भ्रष्टाचारीहरू छन् स्वच्छ निष्पक्ष छानबिन आयोग गठन गरेर तुरुन्तै यिनीहरूलाई समाएर जेल हाल्नुपर्छ र यिनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ भन्ने नै मेरो धारणा हो।
यो ठिक हो। अब 22 र 23 र 24 गते त्यसरी आन्दोलनमा घाइतेहरू हुनुभयो होइन, त्यसको लागि अब सरकारकै पक्षले हस्ताक्षर गरेरै गोली हानेको हो, त्यो गृहमन्त्री र प्रधानमन्त्रीको आदेशमै गोली हानेको हो। त्यसको विरुद्ध त जानुपर्छ। जेनजीले यत्रो सङ्घर्ष गरेको छ होइन, त्यो सङ्घर्षको एउटा परिणाम त केही आउनु त पऱ्यो नि त। यसको लागि यो मुद्दा त महेश बस्नेतहरूले आतङ्ककारी भनेर भनिरहनु भएको छ। अनि प्रधानमन्त्रीहरूले नि यो हामीलाई दोष देखाएर बाहिरको घुसपेट भयो भनिरहनु भएको छ जेनजीहरूलाई पनि। त्यसको लागि कारबाही त हुनु यो स्वाभाविक नै देख्छु म।
होइन, अब त्यो जाहेरी अब पक्ष विपक्ष त यसै भइहाल्छ। अब दुवै पक्षका मान्छेहरूले हामीलाई अन्याय भयो, अत्याचार भयो, तिमीहरूले चाहिँ पक्राउ गरिदेऊ, तिमीहरूले चाहिँ गरिदेऊ भनेर उजुर गर्नु त स्वाभाविक कुरा हो, होइन। अब तर न्याय चाहिँ के चिज हो भन्ने कुरो चाहिँ मुख्य विषय होला भन्ने लाग्छ।
यो त हालिहाल्छन्। किन हाल्छन् भन्दा जेनजी पुस्ताले बिच्क्याएर छोडेको देखियो। अरिङ्गालको गोलामा ढुङ्गा हानेर छोडे, ढुङ्गा हाने छोडे, फेरि चर्लक्क केही गर्छन् कि भन्ने आश लागेको थियो। गर्न जस्तै शिवजीको गलामा त्यो कालाकुट बिख छ अरे, त्यो बिख उहाँकाले चाहिँ 3 मिनटमा यो 14 भुवनै सक्छ अरे। त्यस्तै बिख भनेको यहाँ ठुल्ठुला कर्मचारीसँग छ। नेपालको चाहिँ बिख कर्मचारीको त तिर किन निकाल्दैनन् कुरो? जति ती खरानी भएका नोट त उनीहरूले खटाएर दिएका पैसा हुन्। कर्मचारीले तपाईँको हिस्सा यति आयो भनेर दिएका पैसा भने 47 सालदेखि यताका माथिल्लो वर्गका कर्मचारीहरूको किन छ्यानफ्यान गर्दैनन्? अहिलेसम्म के गरे त यिनीहरूले? अरिङ्गालको गोलालाई ढुङ्गा हानेर छोड्ने नेपाली जनतालाई भोलि झन् यिनीहरूले सत्यनाश पार्छन्।